साथीले अचानक ओख्लीदुवा दामी स्विमिङ पुल तपाईँहरूलाई देखाउनेछु। म चाहिँ इमर्जेन्सीमा जाँदैछु हो। आज स्विमिङ पुल चाहिँ तपाईँहरूलाई म दामी लोकेसनको देखाउने छु गाइस। भेस्ट पनि लाउनु भ्याएको छुइनँ, अब भेस्ट लाउने अनि जाने गाइस। तपाईँहरूलाई म स्विमिङ पुल एकदमै दामी स्विमिङ पुल देखाउँछु गाइस। यो लोकेसन चाहिँ भन्नुहुन्छ भने लोवर तिङ्लीमा छ यो स्विमिङ पुल, ओख्लीदुवा भन्छ त्यसलाई चाहिँ गाइस। म जाँदैछु, साथीले पर्खिरहेको छ दोकानमा। दुईवटा दाजुभाइ, दाजु यो हो त्यो भाइ हो, दुईवटा दाजुभाइ चाहिँ ओख्लीदुवा जाँदैछ गाइस, ओख्लीदुवा। गाइसहरू म चाहिँ ओख्लीदुवा लागिसकेको छु गाइसहरू। साह्रै दामी छ लोकेसन चाहिँ पौडी खेल्ने। मेरो साथीले अगाडि अगाडि हिँड्दैछ, म चाहिँ यहाँ पछाडि पछाडि छु। अन्त यहीँ रहेछ कतै पनि बाटो चाहिँ यहाँतिर फेरि अब त्यो ठुलो गाडी छ, यहाँतिर बाटो चाहिँ यस्तै छ। कालचिनी पनि गरेको दुईपल्ट, तर यहाँ खन्दैन। यो बाटोलाई चाहिँ जेसीबी रोड भन्छ हो। अनि हामी चाहिँ लागिसकेको छ गाइस। तपाईँहरूलाई म स्विमिङ पुलको नजारा देखाउँछु है। कस्तो दामी छ, ढुङ्गाले बनिएको स्विमिङ पुल छ गाइस। तपाईँहरूलाई म देखाउँछु त्यहाँनिर। पहिला
त्यो त पुग्नु पर्दैन नि है। म त त्यो क्रस गर्ने उतापट्टि तिम्रोपट्टि
बाटो यहाँ कहाँ हो, पहिला आएको बिर्स्यो हामी। बसन्तीहरू चाहिँ यहाँ खडा छ हो। बाटो चाहिँ यहाँबाट ओह्रालो भन्दैछ गाइस, यही ओह्रालो होला सायद। सिमहरू लडिरहेछ, रेड सिमो। किन? वा वा वा, रास्ता चाहिँ अलिक खतरनाक खतरनाकै जस्तो लाग्यो गाइजहरू। तपाईँहरूलाई के कसो लाग्छ यहाँ मुनिको स्विमिङ पुलको तपाईँहरूले प्रतिक्रिया दिनुहोला। तपाईँहरूलाई देखाउनु चाहिँ म देखाउने छु। अर्ग्यानिक स्विमिङ पुल, केटाहरूले सुन्दर बन्जुङ भन्दै थियो। आर्टिफिसियल स्विमिङ पुल खानी खोलाको। हामी नजाइबे, हामी चाहिँ
नेचुरल पानी हिमालबाट तेर्सो होला।
अर्ग्यानिक स्विमिङ पुल। कुन चाहिँ तल्लो
पल्लो त बाटै छैन, रुख काट्नु गएको बाटो हो त्यो।
कहाँ हो?
तेर्सो हिँड न हौ, ऊ पर
यहाँ ओह्रालो हो, पहिला गएको हामी।
ठाडो त ऊ परबाट हो नि। हामी पहिला ठाडो ओह्रालो झरेको लकडाउनमा, उता हिँड न।
अब यसकै कुरा सुने मैले गाइजहरू, गलत बाटो लगेछ भने चाहिँ यसको जिम्मा।
पहिला लकडाउनमा आएको होइन हामी,
यही ओह्रालो जस्तो लाग्यो मलाई चाहिँ।
ओह्रालो बाटै छैन, यही हो ऊ परबाट ओह्रालो झर्छ।
सुन्दर ठाउँमा, यस्तो हरियो ठाउँमा स्विमिङ पुल छ गाइस। हामी यहाँ
यही माथि त पहिला हामी
यहीँ बसेर रमाइलो गर्ने ठाउँ पनि रहेछ यहाँ। बाँदरहरू बास बस्दो रहेछ। ए ओख्लीदुवा गाइस, फाइनली गाइस हामीहरू यो बाटो आएको होइन, उताकै बाटो आएको। Finally guys Okhaldhunga guys, finally finally guys, finally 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 भेटियो पोखरी, फाइनली भेटियो पोखरी। सिस्नुले चिल्छ र मारे त यार, सिस्नु सिस्नु रहेछ फेरि। माकुरी अथ गाइस, सिस्नुले हल्का छोइदिरह मेरो फिलामा। सिस्नु guys, look at that guys. Wow, यसलाई भन्छ के? ओखली दुवा। कम्बो, यसलाई भन्छ ओखली दुवा, ओखली दुवा गाइस। वाउ, अति नै सुन्दर। वाह, ये देखिए गाइस, फाइनली गाइस ओखली दुवा भेटियो गाइस। यस्तो हो नि त ठाउँ भनेको चाहिँ एकदमै अति नै पिसफुल। ओके रेडी। कस्तो लाग्दैछ? यो चाहिँ हो हाम्रो ओखले ढुङ्गा भन्छ यसलाई। आमा भेटिनस् क्या तल? आमा यतिको हो नि त ठाउँ भनेको चाहिँ। नो डिस्टर्ब, नो हलिबली, नो खलिबली, नो मैला, ओन्ली भेरी गुड वाटर। बदामको साथमा। बदाम साह्रै नै दामी ठाउँ छ डेटिङमा आउनेलाई चाहिँ। समर्थनकोहरू डल्लै आइरहेछ, सबै समर्थनकोहरू सिक्स प्याक भएको त आइरहेछ। अर्ग्यानिक स्विमिङ पुल खेल्न अघि त हामी दुईजना मात्रै थियौँ, अहिले त युवाहरू डल्लै आइपुग्यो नि हौ। तर साह्रै दामी लोकेसन छ यहाँ चाहिँ। आमा लु, एउटा त जम्मै पसी गयो त हौ। गाइसहरू हेर्नु है, नापेको सबै डुब्छ मान्छे। डुब्यो। डुब्यो।
हामी चाहिँ ओखली दुवाबाट चाहिँ खेलिसकेर लगभग टाइम अहिले कति बज्यो? एक बज्यो। यहाँ चाहिँ एकदमै राम्रो लोकेसन रहेछ। यहाँ केटाहरू पनि आइबस्दो रहेछ, सबैजना आउँदो रहेछ यहाँ माथि बुरुङ, चिङ्ली, समर्दुङको।